सभापति लामिछानेको गुनासो, ममाथि भएको आक्रमणबारे गृह प्रशासनलाई चासै छैन। आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले आफूमाथि आक्रमण हुँदा पनि गृह प्रशासनले कुनै चासो नदेखाएको गुनासो गरेका छन्। चितवनको नारायणगढमा सोमबार बिहान पत्रकारसँगको कुराकानीका क्रममा सभापति लामिछानेले योजनाबद्ध ढंगले आफूमाथि प्रहार भइरहेको आरोप लगाए। उनले भने, चौथो ठूलो दलको नेतामाथि प्रहार हुँदाखेरि देशको प्रशासनले, गृहमन्त्रीले, गृह प्रशासनले एकपटक पनि एउटा कन्सर्ट राख्नुपर्ने होला नि त छैन, किनकि सब चिज योजनाबद्ध रहेको छ। आफू विरुद्ध भएको आक्रमणको प्रसंग जोड्दै उनले उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठको आलोचना पनि गरेको छ। गृहमन्त्री नारायणकाजी श्रेष्ठले सुन तस्करीको प्रमाण दिँदा पनि तस्करकै संरक्षण गरेको उनले आरोप लगाउनु भएको छ। सुन तस्करी प्रकरणको मुद्दा कमजोर बनाएर आफूलाई आफ्नैलाई बचाएको गृह प्रशासन आफूलाई फसाउने षड्यन्त्र लागेको सभापति लामिछानेले आशंका व्यक्त गर्नुभएको छ। आदरणीय दर्शकवृन्दहरू, हजुरहरूलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ र कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।